ओहो, मम्मीको फोन आएछ। हेलो।
हेलो छोरी।
हेलो मम्मी, ढोक गरे।
भाग्यमानी छोरी, के छ खबर, सन्चै छौ?
ठिक छ मम्मी, हजुरको खबर के छ नि मम्मी?
मेरो पनि सबै ठिकै छ। के गर्दैछौ?
म भर्खर बिरामी जाँच गरेर आएको मम्मी।
ए, खाना खाइसक्यौ त?
नै मम्मी, खाएको छैन, खाना त आइसकेको छ, अब खाने हो।
ओहो, 11 बजिसक्यो त, अहिलेसम्म किन खाना नखाएको?
हो मम्मी, आज अलि ढिला भयो। हजुरहरूले मेरो केही चिन्ता नलिनु, अबेर भइसकेको छ मम्मी, सुत्नुहोस् हजुर र बुवा।
ए हस् छोरी, म भोलि बिहानै फोन गर्छु है त तिमीलाई।
हस् मम्मी, बाई।
बाई छोरी।
अब एकछिन आराम गर्नु पर्यो।
के 36 घण्टा बिरामीको सेवा गरेर एकछिन थकाइ मेटाउनलाई आराम गर्ने मेरो दोष थियो? के छोरी भएर जन्मिनु मेरो दोष थियो? के थियो मेरो दोष? के थियो मेरो दोष? ट्रेनिङ पुरा गरेर एउटा डाक्टर बन्ने सपना हेरेको थियो। मेरो आमा बुवाले नखाए नलाए मेरो लागि सपना हेर्नु भएको थियो। आज त्यो सपना मेरो यही लाससित कहानी हुने भयो। हामी छोरी चेली कहाँ सुरक्षित छौँ? कहाँ छौँ हामी सुरक्षित? न आफ्नै घरमा सुरक्षित छौँ, न स्कुलमा सुरक्षित छौँ, न कुनै अफिसमा सुरक्षित छौँ, न अस्पतालमा सुरक्षित छौँ। कहीँ सुरक्षित छैन, हामी कहीँ सुरक्षित छैनौँ। घर हुँदा आफ्नै बागाको, आफ्नै दाइ भाइको डर, स्कुल जाँदा शिक्षकसँग डर, अफिस जाँदा सँगै काम गर्ने कर्मचारीको डर। को कोसँग डराएर बाँच्ने हो हामी? कहिलेसम्म डराएर बाँच्ने हो हामी? खै हाम्रो लागि कुनै न्याय? खै त न्याय हाम्रो लागि? खै हाम्रो लागि न्याय? खै हाम्रो लागि न्याय? कहिलेसम्म हामी न्यायले कुर्दा कुर्दै बस्ने हो? खै त न्याय? मलाई न्याय चाहियो, मेरो यो लासलाई न्याय चाहियो। के तिनी बलात्कारीहरूले हामीलाई खेलौना सम्झेछन्? के हामी खेलौना हौ? के हामी सामान हौँ तिनीहरूको लागि? के तिनीहरूको घरमा आमा छैनन्? के तिनीहरूको घरमा दिदी बहिनी छैनन्? किन मसँग आज यस्तो दुष्कर्म गरियो? किन मेरो माथि यस्तो गरियो? आखिर के थियो मेरो दोष? के थियो मेरो दोष? आखिर के थियो मेरो दोष? न्याय व्यवस्थामा कुनै न्याय छैन। यस्ता बलात्कारी सोच राख्नेलाई बाटोमा ल्याएर तिनीहरूको अङ्ग काटेपछि बल्ल यो समाजका नराम्रो सोच राख्ने केटाहरूले सिक मिल्ने थियो कि बलात्कार गरेपछि यस्तो सजाय पाइन्छ। तर खै त कानुन, खै त हाम्रो देशको कानुन, खै?